नमस्ते, म महादेव पराजुली। आज हामी नेपाली विषय अन्तर्गत कक्षा 5 को पाठ 5 आँखाको ज्योति शीर्षकको पाठ पढ्न गइरहेका छौँ। त्यस पाठमा रहेका कठिन शब्दहरूको अर्थ र बुँदा टिपोट पनि आज हामी गर्नेछौँ। ल है त, अब कक्षा सुरु गरौँ। आजको हाम्रो पाठको शीर्षक रहेको छ आँखाको ज्योति। यहाँ एउटा शब्द छ ज्योति भन्ने। ज्योति शब्दको अर्थ हुन्छ प्रकाश, अथवा हाम्रो आँखाको जुन हेर्न सक्ने शक्ति हुन्छ, दृष्टि हुन्छ, त्यो दृष्टिलाई पनि के भनिन्छ यहाँ? ज्योति भनिन्छ। अब हामी यस कथालाई वाचन गर्छौँ र कथामा आएका कुनै कठिन शब्दहरू छन् भने तिनीहरूको बारेमा पनि चर्चा गर्छौँ र कथाले भन्न खोजेको मूल कुरालाई पनि अन्त्यमा बुँदाहरू मार्फत स्पष्ट पार्नेछौँ। अब हामी कथावाचन सुरु गर्छौँ। कुनै गाउँमा सन्तु नाम भएको आँखा नदेख्ने एउटा केटो बस्थ्यो। घरमा उनको बाबु र एउटा कुकुर मात्र थिए। एक दिन ऊ कोठामा बसिरहेको थियो। त्यही कोठामा लालटिनको उज्यालामा उनका बाबु केही लेख्दै थिए। सन्तुले दुई चार पटक आफ्नो कुकुरलाई बोलायो। कुकुर नआएपछि ऊ जुरुक्क उठ्यो र छामछुम गर्दै ढोकातिर लाग्यो। कोठामा लालटिन छ भन्ने उसलाई पत्तै भएन। हिँड्दा लालटिनमा ठोकिएर ऊ लड्यो। लालटिन भुइँमा ढल्यो र मट्टीतेल पोखियो। लालटिनको सिसा पनि फुट्यो। यो देखेर उसका बाबु रिसले कराए, हत्तेरी, फेरि आज लालटिन ढाल्यो, ए सिसा पनि फुटेछ। सन्ते, तँ त खालि उपद्रो मात्रै गर्छस्, काम नबिगारेको त दिनै छैन। म त तँ देखेर हैरान भइसकेँ, मेरो कर्म पनि कस्तो रहेछ। बाबुको कुरा सुनेर ऊ अक्क न बक्क भयो। अब हामीले यहाँ हेर्ने हो भने लालटिन भन्ने शब्द छ। लालटिन भनेको मट्टीतेलबाट बालिने उज्यालाका लागि प्रयोग गरिने एउटा साधन हो र मट्टीतेल भनिएको छ अर्को। यहाँ अघि पनि हामीले प्रयोग गर्यौँ मट्टीतेल भन्ने शब्द। मट्टीतेल भनेको ज्वलनशील पदार्थ हो जसको सहयोगबाट हामी आगो बाल्न, खाना पकाउने काम गर्छौँ। अर्को छ यहाँ उपद्रव भन्ने शब्द। उपद्रव भनेको नचाहिने कामलाई उपद्रव भनिन्छ। यहाँ अर्को पनि छ अक्क न बक्क हुनु भनेको। अक्क न बक्क भनेको किम कर्तव्य विमूढ भन्छन् नि, के गर्ने के गर्ने के गर्ने अथवा के नगर्ने भनेर त्यसलाई सोच्न नसक्नु भनेको अक्क न बक्क हुनु, केही पनि गर्न नसक्नु भन्ने अर्थ हुन्छ। र अर्को अनुच्छेदमा जाउँ। अहो, मैले बालाई असाध्यै दुःख दिएछु, बा दिक्क भइसक्नुभयो। सन्तुको मनमा नयाँ विचार आयो। उसले कुकुरलाई डोर्यायो र घरबाट निस्क्यो। सन्तु हातमा सधैँ एउटा लामो लट्ठी लिन्थ्यो। ऊ कुकुरलाई डोर्याएर दिनभरि यताउति भौतारिन्थ्यो। कुकुरले पनि सन्तुलाई चौपट्टै माया गर्थ्यो। यी दुई मित्र कहिले पाटीमा सुत्थे, कहिले भुइँमै, कहिले सडकको पेटीमा सुत्थे भने कहिले रुखको फेदमा यिनीहरूको रात बित्थ्यो। यहाँ चौपट्टै भन्ने शब्द छ। चौपट्टै भनेको असाध्यै, असाध्यै अथवा धेरै है चौपट्टै भनेको। सन्तुलाई कुकुरले निकै सहारा दिएको थियो। ऊ विभिन्न किसिमको नाच देखाउँथ्यो। नाच हेर्न मानिस झुम्मिन्थे। उनीहरू सन्तुलाई एक दुई रुपियाँ दिन्थे। त्यही रुपियाँ जम्मा गरी उसले केही खानेकुरा किन्थ्यो, आफू पनि खान्थ्यो, कुकुरलाई पनि दिन्थ्यो। एक रात टह टह जुन लागेको थियो। सन्तु ठुलो रुखको छहारीमा कुकुरसँगै निदायो र सपना देख्न थाल्यो। सपनामा एउटी अति राम्री परीले उसलाई भनिन्, तिमी मलाई देख्न सक्छौ? यहाँ टह टह भन्ने शब्द छ। टह टह भनेको जुन लाग्दा प्रयोग गरिने शब्द हो। यो अनुकरणात्मक शब्द हो। जुन अथवा चन्द्रमा हो, जुन अथवा चन्द्रमा उदाउँदा प्रयोग हुने शब्द हो। टह टह जुन लागेको थियो भनेर हामीले यहाँ। अब हामी फेरि अर्को अनुच्छेदमा जान्छौँ। अह, म आँखा देख्दिनँ, के तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? उसले सोध्यो। म देख्न सक्ने बनाउन त सक्दिनँ, तर तिमी आफै देख्न सक्छौ। कुनै असल काम गर्ने बित्तिकै तिम्रा आँखामा ज्योति आउनेछ। अरूलाई मद्दत गरेका बेला तिमी पहिले भन्दा अलि राम्ररी देख्न सक्नेछौ। तिमी स्वार्थी भयौ र अरूलाई मद्दत गरेनौ भने तिम्रा आँखाको ज्योति झन हराउनेछ। स्वार्थी भन्ने शब्द, स्वार्थी भनेको मतलबी। बिहानको न्यानो घामले सन्तुलाई निद्राबाट ब्युँझायो। सधैँ झैँ ऊ कुकुरलाई लिएर पैसा माग्न हिँड्यो। बाटामा एउटा बुढो माग्ने कराइरहेको थियो, एक दुई रुपियाँ दिनुहोस् न हजुर, एक दुई रुपियाँ दिनुहोस् न। सन्तुले भन्यो, म पनि तिमी जस्तै माग्ने हुँ, म के पैसा दिउँ, त्यसमाथि म आँखा पनि देख्दिनँ। बुढो माग्नेले भन्यो, तिमी भन्दा म दुखी छु बाबु, तिमी हिँड्न सक्छौ तर म आँखा पनि देख्दिनँ र हिँड्न पनि सक्दिनँ। उसले आफूसँग भएको पैसा माग्नेलाई दियो। त्यति नै खेर उसका आँखामा ज्योति आयो। सन्तुले त्यस दिन केही बढी खानेकुरा पायो। ऊ फेरि पार्टीमा सुत्न गयो। यहाँ पार्टी भन्ने शब्द छ। पार्टी भनेको बटुवा वा यात्रीले आश्रय लिने ठाउँ अथवा बस्ने ठाउँलाई, आराम गर्ने ठाउँलाई के भनिन्छ? पार्टी भनिन्छ। पार्टीमा उसले एउटी बुढी महिलाले भोक लाग्यो भोक लाग्यो भनी कराइरहेको सुन्यो। बुढी बिरामी र धेरै दिनकी भोकी थिइन्। उसले ती बुढीलाई आफूले खान लागेको खानेकुरा दियो। उसले झन देख्न सक्ने भयो। उसले बाहिर टह टह जुन लागेको अनुभव गर्यो। त्यो रात सन्तु भोकै सुत्यो। यहाँ अनुभव भन्ने शब्द छ। अनुभूति अथवा महसुस भनेको अनुभव हो। एक दिन उसको कुकुरले एउटा कुकुरो च्यापेर ल्यायो। त्यो बेचेर उसले केही पैसा कमायो। त्यो पैसा हातमा पर्ने बित्तिकै उसका आँखामा पर्दा जस्तो जालो लाग्यो। अहो, मैले गल्ती गरेँ, अरूको माल मैले बेच्न नहुने थियो, म उसको पैसा दिन्छु, उसले विचार गर्यो। यहाँ माल भन्ने शब्द छ। माल भनेको सामानलाई माल भन्छन्। माल सामान भन्ने हामीले प्रयोग गर्छौँ। सन्तुले कुखुराको मालिकलाई खोज्दै गएर भन्यो, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएछ, माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। कुखुराको मालिकलाई पैसा दिने बित्तिकै उसका आँखामा क्रमशः उज्यालो आयो। ऊ प्रष्टसँग देख्न सक्ने भयो। यसरी नै सन्तुका दिन बित्न थाले। एक दिन कुकुरसँग ऊ नदीको किनारमा पुग्यो। नदीमा बाढी आइरहेको थियो। त्यतिकैमा कसैले गुहार गुहार भनेको परिचित आवाज उसका कानमा पर्यो। ऊ अत्तालियो। यहाँ बाढी भनिएको छ। बाढी भनेको खोला अथवा नदीमा बर्खायाममा धेरै पानीको मात्रा भएर नदी बग्नु अथवा खोला बग्ने अवस्थालाई बाढी भनिन्छ। र परिचित भनेको चिनेको र अत्तालियो भनेको आत्तियो भन्ने अर्थ यहाँ हामीले बुझ्न सक्छौँ। साथीका नाउँमा यही एउटा कुकुर छ। सन्तु यस्तै कुरा सोच्दै थियो। फेरि गुहार गुहार भनेर चिच्याएको आवाज आयो। आखिरमा उसले त्यस मानिसलाई बचाउन आफ्नो कुकुरलाई अरायो। अरायो भनेको छ। अराउनु भनेको आग्रह गर्नु भन्ने अर्थ हुन्छ। केही बेरपछि स्या स्या गर्दै एउटा मान्छे सन्तुको नजिक आयो र उसलाई धन्यवाद दियो। मेरो कुकुर खै त? सन्तुले आत्तिँदै सोध्यो। मैले तिम्रो कुकुरलाई बग्न नदिन धेरै कोसिस गरेँ तर सकिनँ, त्यस मानिसले भन्यो। सन्तु धेरै दुखी भयो। ऊ रुन थाल्यो। हरे, म अब कसरी बाँच्नु? यस संसारमा अब मेरो भन्ने कोही छैन। त्यस मान्छेलाई सन्तुको स्वर चिन्ने जस्तो लाग्यो। उसले सन्तुका आँखा हेर्दै उसका बारेमा राम्ररी सोधपुछ गर्यो। सोधपुछ भनेको कसैको बारेमा जानकारी लिनु अथवा कुनै पनि वस्तु अथवा व्यक्तिको बारेमा जानकारी लिनुलाई सोधपुछ भनिन्छ। सन्तु अरू कोही नभएर उसको आफ्नै छोरो रहेछ। सन्तुलाई छातीमा टाँस्दै उसले भन्यो, किन घर छोडेर हिँडेको सन्तु? बाबुले त्यति भन्दैमा तिमीले चित्त दुखाएर घर छोड्नु पर्थ्यो त? तिमी बाहेक हाम्रो को छ र? कति दिन मागेर खान्छौ? हिँड घर जाउँ। तिम्रो आँखाको ज्योति पनि ठिक भएछ। म अब कहिले तिम्रो चित्त दुखाउने छैन। चित्त भन्ने शब्द छ। चित्त भनेको मन हो। सन्तुले पनि बाबुलाई चिन्यो र भन्यो, हुन्छ जाउँ, मेरो आँखाको ज्योति पनि ठिक भयो, म पनि अब त काम गर्न सक्छु। हजुरको चित्त दुखाउने काम अब म कहिल्यै गर्दिनँ, तर पहिले कुकुर खोज्न जाउँ अनि मात्र। दुवै बाबु छोरा कुकुर खोज्नतिर लागे। कुकुर अलि पर एउटा बुटामा अल्झिएको रहेछ। ऊ डरले काँपिरहेको थियो। उनीहरूले त्यसलाई नदी बाहिर निकाले। उनीहरू दुवैले कुकुरलाई अँगालो हालेर माया गरे। ऊ निर्धक्क भएपछि उनीहरू हाँसखुस गर्दै घरमा गए। उनीहरूले कामको सम्मान गर्नुपर्छ भन्ने कुरा अरूलाई पनि सिकाए। अब उनीहरू आनन्दसँग बस्न थाले। हामीले यहाँ बुटामा, निर्धक्क, सम्मान र आनन्द भन्ने शब्दहरूलाई विचार गर्न सक्छौँ। बुटो भनेको कुनै पनि बिरुवा रोपिसकेपछि अलिकति ठुलो भएको तर रुखको अवस्थामा नपुगेको, बिरुवाभन्दा अलि ठुलो अवस्थामा भएको वनस्पतिको अवस्थालाई बुटा भनिन्छ। निर्धक्क भनेको कुनै संशय आशंका नहुनु भन्ने अर्थ निर्धक्क भनिन्छ। सम्मान भनेको आदर हो, सम्मान भनेको, र आनन्द भनेको खुसी अथवा सुख भन्ने अर्थ हुन्छ। अब हामीले यो पाठ पढेपछि सिक्न सक्ने कुराहरूलाई छोटकरीमा बुँदागत रूपमा प्रस्तुत गर्छौँ। एकमा सबैले कामको सम्मान गर्न सक्नुपर्छ। अपाङ्गता भएका मानिसलाई समव्यवहार गर्नुपर्छ भनेको अरू सपाङ्ग मान्छेलाई जस्तो हामी व्यवहार गर्छौँ, अपाङ्गता भएका मानिसलाई पनि त्यस्तै व्यवहार गर्नुपर्छ। उनीहरूलाई होच्याउने र गाली गर्ने काम हामीले गर्नु हुँदैन। पशुहरू हाम्रा सहयोगी हुन्, उनीहरूलाई माया गर्नुपर्छ। र चार अन्त्यमा चाहिँ हामीले सन्तुबाट यो पनि सिक्न सक्छौँ, जीवनमा धेरै कष्टलाई झेल्नु पर्दछ। किन सन्तुले आँखा नदेखेर घरबाट बाहिर निस्कियो, उसले बाटोमा धेरै दुःख पायो, मागेर खानु पर्यो। त्यही भएर जीवनमा हामीले सुख मात्रै प्राप्त गर्छौँ भन्न सक्दैनौँ। जीवनमा कष्टहरू माझ आफूलाई अगाडि बढाउनु नै एउटा सफल व्यक्तिको परिचय हो। त्यसैले हामी जीवनमा सुख मात्रै नखोजौँ, दुःखले हामीलाई बाँच्न सिकाउँछ। यति भन्दै म आजको कक्षा यहीँ बिट मार्न चाहन्छु। अब आउँदा तपाईँहरूले आँखाको ज्योति पाठलाई राम्रोसँग पढेर र त्यहाँ भएका कठिन शब्दहरूलाई चिनो लगाएर त्यसका अर्थहरू विचार गर्नुहोला र यसको मूल भावलाई पनि चर्चा गरेर आउनुहोला है त। कुनै जिज्ञासा वा प्रतिक्रिया भए हामीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि learning@deerwalk.edu.np मा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को कक्षामा हामी भेट हुन्छौँ। अहिलेलाई यति नै, नमस्ते।